सायद मेरो तर्फबाट दुष्प्रयास जस्तो भयो, क्षमा दिनुहोला। यहाँको जीवनका कैयौँ चोटहरू आज त्यो मैले पनि फिल गर्न पाएको छु। मन चिचिक्क चस्किहाल्छ होइन। मैले तपाईँको त्यो फेरि पुनर्ताजगी गर्न खोजेको होइन कि त्यो पीडालाई।
एकदमै सम्झेको छु।
कल्पना बहिनीलाई मैले सरी यो बहकाउन खोजेको होइन। यहाँको वास्तविकता त्यस्तो छ र हामीसँग बहकिनु भयो, यसका लागि म क्षमा प्रार्थी छु, दर्शकहरूले बुझिदिनु हुनेछ। कल्पना बहिनी, जीवन छोटो पनि छैन, जीवन चलचित्र जस्तो हो, तर 3 घन्टाको मात्रै जीवन पनि होइन, लामो छ, यात्रा गर्नुपर्छ होइन त।
हजुर, अब केही पनि जवाब दिन सक्दैन।
मुटुलाई एकदम बलियो बनाउनुहोस्।
भाइ सानो छ, अब ऊ ठुलो भयो भने त आफूले बुझ्ने कुरा हो। ऊ सानो छ, सोध्छ हामीलाई अरूले बाबा भन्दा दिदी हाम्रो बाबा किन हुनुहुन्न, मेरो बाबाको कसलाई बाबा भन्ने भन्छ होइन।
कति वर्षको बाबु?
बाबु अब 5 वर्षको हुन्छ।
हजुर,
ए आमा तिम्रो छैन बालापन म छँदैछु, नगर सानो मन चरी भुरुरु चरी भुरुरु, निष्ठुरी रहेछौ र रह्यौ धुरुरु।
पनि बाबाको सपना पुरा गरौँ भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
लाग्छ एकदमै। मैले सपना पुरा गरेपछि बाबाको आत्माले पनि शान्त पाउँथ्यो होला जस्तो लाग्छ मलाई।
एक वर्ष अगाडिको कुरो बाबा बितेको।
एक वर्ष अगाडि हो।
हजुर,
बरु सपना मेरो मारे पनि मेरो बहिनीहरूलाई भाइ बहिनीहरूलाई पढाउँछु, अब बाहिरै विदेशतिर गएर पनि म गर्छु जस्तो लाग्छ।
ठिक छ कल्पना बहिनी, सङ्घर्ष सधैँभरि जीवनमा सबैको हुन्छ होइन, सङ्घर्ष गर्नुपर्छ। विदेश मात्रै पनि विकल्पको बाटो होइन होइन। सपना पुरा पुरा कसको भएको हुन्छ र सधैँ अधुरो भइदिन्छ जिन्दगीको यात्रा। यहाँहरूले हाइलाइट्समा हेरिसक्नु भएको छ, एकजना त्यस्तो व्यक्ति जसले गीत सङ्गीतमा आउन रहर गरिरहेका र प्रत्येक पाइलाहरूमा ठेस र ठक्करले सधैँ झस्काइरहेको छ। विगत अझ दुःखदायी छ एकजना चेलीको, जसले आज भाइ बहिनीको लागि लालन पालन र पढाइका लागि हेरफेर गर्नुपर्नेछ, आफैले पढ्न नपाई। नमस्कार, म खगेन्द्र पुन, नेपाली आवाज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा यति बेला क्यामेरामा सहयोग गर्दै हुनुहुन्छ मदन सर हुनुहुन्छ। आज म तुलसीपुर उपमहानगरपालिकामा छु र यो तुलसीपुर बजारमा रहिरहँदाखेरि बाफीकोट नगरपालिकाकी कल्पना सोनी बहिनीसँग भेटेँ र कल्पना बहिनीसँग भेट्दै गर्दाखेरि बाहिरी हाँसो, बाहिरी खुसीहरू प्रकट हामीसँग भए तापनि उहाँको वास्तविक जीवनको भोगाई त्यस्तो रहेको छैन। म आज उहाँसँग कुराकानी गर्दैछु। यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यहाँहरूले पक्कै पनि यो भिडियोलाई हेरिसकेपछि मिठो कमेन्ट र साथ कल्पनालाई पक्कै दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। कुराकानीलाई जोड्न चाहन्छु। स्वागत छ कल्पनाजी, सन्चै हुनुहुन्छ?
धन्यवाद। हजुर,
तुलसीपुर कहिले आउनुभयो?
एक हप्ता।
यहाँको ठेगाना रुकुमको बाफीकोट, कति नम्बर वडा?
हजुर, 8 धुलीमा पर्छ मेरो घर चाहिँ,
हजुर, के गाउँ भन्छ?
यसलाई तलीगाउँ।
जस्तो कि कल्पनाजी, तपाईँको कला सङ्गीतका कुराहरू पछि कुरा हामी गरौँला होइन।
हजुर,
तपाईँको बाबा बितेको चाहिँ कति वर्ष भयो ठ्याक्कै भनौँ न अहिले?
अब यही चैत 16 गते 1 वर्ष हुन्छ मेरो बाबा चाहिँ बितेको।
के भएको थियो?
बिरामी हुनुहुन्थ्यो, त्यही भएर नै बित्नु भयो।
उपचार सम्भव भएन?
अब सके जति गऱ्यौँ हामीले होइन, अब त्यस्तो त्यही त हो नि अब।
कल्पनाजीको मैले अफेयरमा कुरा बुझ्दै गर्दाखेरि तपाईँको पढाइ पनि अहिले स्टप छ होइन, किनभने जिम्मेवारी तपाईँले वहन गर्नु परेको छ कि यसर्थ पनि होला।
हजुर,
कतिको गाह्रो छ तपाईँ फेरि एउटा कलाकारिता क्षेत्रमा आउन चाहने मन पराउने व्यक्ति भावनाले कतिको अप्ठ्यारो भइरहेको छ?
एकदमै अप्ठ्यारो छ अब।
हजुर कल्पना बहिनी, तपाईँ गीत पनि गाउनुहुन्छ, डान्स पनि गर्नुहुन्छ होइन, सबैभन्दा रुचि चाहिँ केमा हो?
हजुर हजुर, मेरो चाहिँ मोडलमा चाहिँ।
मोडल गर्न मन लाग्छ होइन त?
हजुर,
के भन्नुहुन्छ घरबाट आमाको कस्तो साथ छ, कतिको अब आर्थिक रूपमा कस्तो छ स्थिति अहिले?
अब आफूले सोचे पनि होइन, अब मम्मीलाई भन्ने कुनै उ छैन मैले होइन। अब मम्मीसँग अहिले पैसा पनि छैन, मम्मीलाई माग्ने होइन कि बाबा भएको भए चाहिँ अवश्य पनि पुरा हुन्थ्यो होला कि मेरो सपना।
हजुर
अहिले बाबा हुन्न गाह्रो छ, भाइ बहिनीलाई पढाउन लेखाउन उनीहरूलाई नै गाह्रो छ।
हजुर।
मम्मीबाट त यो सम्भव छैन, किनकि अब मम्मीसँग त्यस्तो छैन नि त। अब एकातिले बने पनि हुन्थ्यो जस्तो लाग्छ होला अब होइन, पैसा छैन, त्यही त हो नि, पैसा भएपछि सबै चिज हुने हो। अब घरमा कमाउने मान्छे कोही पनि हुनुहुन्न, त्यही भएर त्यस्तो छैन।
अनि कसरी तपाईँले कमाउने कुनै बाटो रोज्नु भएको छ, केही भएको छ तपाईँको?
मैले त अब के सोचेको छु भने चाहिँ अब मेरो सबै सपनाहरू पनि उ गरेर बरु सपना मेरो मारे पनि मेरो बहिनीहरूलाई भाइ बहिनीहरूलाई पढाउँछु।
हजुर।
अब बाहिरै विदेशतिर गएर पनि म गर्छु जस्तो लाग्छ।
ठिक छ कल्पना बहिनी, सङ्घर्ष सधैँभरि जीवनमा सबैको हुन्छ होइन, सङ्घर्ष गर्नुपर्छ। विदेश मात्रै पनि विकल्पको बाटो होइन होइन। दर्शकहरूले हेर्दै गर्दाखेरि केही सपोर्ट यहाँको लागि हुनेछ, यहाँको घरमै गएर पनि हामीले त्यो भिडियो बनाउन पाऊ होइन। हामीले कसैले बहकाउन खोजेका होइनौँ, हामी वास्तविकतामा डुबेर यो भिडियो बनाउँदैछौँ। जस्तो कि कल्पना बहिनी, के लाग्छ अब जीवनका कैयौँ सपनाहरू थिए होलान् होइन, बाबा नहुँदाको पल र कम्तीमा छोरीको सपना त केही हदसम्म पुरा गर्न सक्नुहुन्थ्यो होला नि।
एकदमै मेरो बाबाले भन्नुहुन्थ्यो कि म जस्तो सुकै भए पनि म मेरो छोरीलाई सोचेको सपना म अवश्य पनि पुरा गरिदिन्छु भन्नुहुन्थ्यो।
हजुर।
अहिले त अब यो ठाउँमा होइन भनेर पनि मेरो बाबा हुनुहुन्न छ, तर मेरो ठुलो सपना छ है मेरो मोडल बन्ने, किनकि अब सबैको माझ चिनिने ठुलो सपना छ। तर के गर्ने अहिले आफूसँग आर्थिक छैन, सोचेर पनि के गर्ने, अब यत्तिकैमा अधुरो रहन्छ होला जस्तो लाग्छ। अब
प्रतीक्षाको फल मिठो हुन्छ कल्पनाजी होइन, प्रतीक्षा गर्न र धैर्य गर्न सिक्नु पनि पर्छ। यसर्थ दर्शकहरूले पनि माया गरिदिनु हुनेछ, रुचाइदिनु हुनेछ। यसले गर्दा पनि केही सहयोग तपाईँलाई अघि बढ्नमा पक्कै पुग्नेछ भन्ने हाम्रो विश्वास हो। कस्तो छ अहिले घर परिवारबाट, जस्तो कि आर्थिक रूपमा पनि कमजोर हुनुहुन्छ होइन, बाबा बितिसकेपछिको पलहरूबाट के के सिक्नुभयो जिन्दगीमा तपाईँले चाहिँ?
जिन्दगीमा मैले धेरै, मलाई पहिला पैसा भन्ने के हो त्यो थाहा थिएन है। जब मेरो बाबा बित्नुभयो मैले त्यहाँदेखि अब होइन बाबाले जतिखेर पनि अब जे भन्यो पुर्याइदिनु भएको थियो।
के गर्नुहुन्थ्यो बाबाले चाहिँ?
पहिला चाहिँ हाम्रो बाबाले चाहिँ सुन चाँदी पसल छ त्यो चाहिँ पेसा गर्नुहुन्थ्यो।
ए हजुर हजुर
अनि कति वर्ष बाबा कति 8 वर्ष जति बिरामी भयो, त्यो जति अब कमाएको पैसाहरू पनि त्यहीमै गयो होइन। अब त्यो कमाएको पैसा अब त्यहाँसम्म भयो, अनि त्यहाँ नभएर बाबाको पनि निधन भयो।
हजुर।
अनि अब सम्झिँदा एकदम मन फाट्छ होइन।
जिम्मेवारी बोक्नु परेको छ होइन त?
अब
अहिलेसम्म कसैले मोडलिङ गर्नुपर्छ, कल्पनालाई खेलाउनुपर्छ, कल्पना अगाडि आउनुपर्छ भन्ने खालको कसैले प्रेरित गरेको हुन्छ नि, त्यस्तो खालको कोही छन्? कोही हुनुहुन्छ त्यस्तो?
त्यस्तो त भन्नुभएको छ भयो, अब यस्तो गराउँछौँ चासो।
तपाईँको चासोको विषय मात्रै हो होइन त?
हजुर,
पढाइ कतिसम्म पढ्नुभयो?
मैले चाहिँ 11।
11सम्म पढ्नुभयो।
हजुर,
त्यसपछि आर्थिकै कारण रोकिनु पर्यो हो?
अब होइन आफ्नो अब अगाडिको मान्छे कोही पनि हुन्न चलाउने, मभन्दा पछाडिको सानो भाइ।
चाहना छ कि छैन कल्पनाको पढ्नलाई?
अब पढ्नलाई चाहना थियो, चाहना भएर पनि के गर्ने होइन, आर्थिकै नि त हो नि, नभएपछि के लाग्छ।
कति वर्ष पुग्नुभयो अहिले?
म चाहिँ अहिले 19।
र दर्शकहरूले बुझ्नुहुनेछ यो सानो उमेरमा हामी 19 वर्षमा कस्तो थियो भन्ने कुरा आफै सोच्नुहोस् न। हामी जिम्मेवार कहिले बन्न सकेनौँ 19 वर्षमा, तर 19 होइन 9 वर्षमा पनि जिम्मेवार बन्नुपर्ने यो पीडादायक घडीमा साँच्चै नै व्यवस्थाको पल हो।
र दर्शकहरूले बुझिदिनु हुनेछ। कल्पनाको लागि हामीले केही गर्न सक्छौँ कि भन्ने हाम्रो आशा हो। तपाईँहरूले पनि साथ दिनुहुनेछ यो कुरामा। र कल्पनाको नम्बर हामीले डिस्प्लेमा राख्नेछौँ र डिस्क्रिप्सनमा पनि राख्नेछौँ। हामीसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामीले उठाएका मुद्दाहरूमा यहाँहरूले सहयोग गर्दै आउनुभएको छ। अब कल्पना बहिनी, तपाईँको प्रतिभा पनि छ होइन, अहिले नाचेर त देखाउन नमिल्ने होइन, गीत गाउन पनि तपाईँ सक्नुहुन्छ, त्यो कला छ।
हजुर
यति बेला गीत गाउन सक्ने अवस्था छ? सकिन्छ?
हजुर। हे आमा तिम्रो छैर बालापन म छँदैछु, नगर सानो मन चरी भुरुरु चरी भुरुरु, निष्ठुरी रहेछौ र रह्यौ धुरुरु, छैर बालापन म छँदैछु, नगर सानो मन चरी भुरुरु चरी भुरुरु, निष्ठुरी रहेछौ र रह्यौ धुरुरु, निष्ठुरी रहेछौ र रह्यौ धुरुरु। हजुर।
कहिलेकाहीँ आमाको अगाडि सुनाउनु भयो कि भएन गीत?
मैले आमा त्यसै पीडितमा हुनुहुन्छ।
पीडित हुनु
म उहाँलाई आफ्नो पीडा कहिले पनि बल्झाउन चाहन्न, किनकि म आमालाई सके जति म खुसी नै दिन्छु, तर म भित्री मन होइन एकदम रोएको हुन्छ।
सुनाउनु, सेयरिङ गर्नुहुन्न,
आमालाई बाबाले छोडेर जानुको पीडा एउटा छ। अब सानो नानीहरूलाई कसरी हुर्काउँ, मेरो छोराछोरीलाई अरूले राम्रो खाँदाखेरि उनीहरूले पनि खाने मान्छन् होला, लाउने भन्दाखेरि उनीहरूले पनि लाउने हुन्छ। आमा एकदम के आफै बेहोसी हुनुहुन्छ, त्यही भएर म कहिले पनि आफ्नो कहानीहरू कहिले भन्दैन।
चाहनाहरू भन्न सक्नुहुन्न होइन।
म
र दर्शकहरूले पक्कै बुझ्नुहुनेछ, म धेरै बोलेर यो भूमिकालाई बाँधिरहन पनि सकिरहेको छैन। अनि गीत गाउनुहुन्थ्यो भन्ने कुरा पनि छ नि बाबाले, कतिको गीत गाउनुहुन्थ्यो बाबाले?
एकदम गाउनुहुन्थ्यो मेरो बाबा, एकदम नाच्न गाउन हुरुक्कै हुनुहुन्थ्यो। गाउँमा पनि सबैले कि मेरो बाबालाई होइन केही भयो भने नि उठाएर लगिहाल्ने अनि बजाउन नाच्ने त्यस्तै, अनि दुवैजना त्यस्तै हुनुहुन्थ्यो, मम्मी र बाबा जे होस् एकदम गाउन नाच्नु
सङ्घर्ष निरन्तर जारी छ, सङ्घर्ष गरेर भए पनि बाबाको सपना पुरा गरौँ भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
लाग्छ एकदमै। मैले सपना पुरा गरेपछि बाबाको आत्माले पनि शान्त पाउँथ्यो होला जस्तो लाग्छ मलाई।
एक वर्ष अगाडिको कुरो बाबा बितेको।
एक वर्ष अगाडि हो।
आदरणीय दर्शकहरू, यति बेला नेपाली आवाज टिभीबाट हामीलाई हेरिरहनु भएको छ, जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। कल्पना सोनीको लागि यहाँहरूको प्रेरणा साथ सद्भाव सधैँ सधैँभरि जरुरी छ। हामीले धेरै मान्छेलाई चिनिसक्यौँ, धेरै मान्छेलाई अगाडि बढाइसक्यौँ, यस्ता प्रतिभा भएका व्यक्तिहरूलाई किन अगाडि नबढाउने? तपाईँ हाम्रो सोच साँघुरो होइन, फराकिलो हुन जरुरी छ। यसर्थ यहाँहरूले कल्पना बहिनीलाई सहयोग गर्नुहुनेछ। कल्पना बहिनी, अब एउटा गीत सुनौ न फेरि बाबाको सम्झनामा।
ल। काठे बाबा स्वर्गमा गइहाल्यो, हेर्दा हेर्दै खरानी भइहाल्यो, जोडे मलेवा माया घर फर्कन्थ्यो जहाँ चले भा।
र मिठो आवाज छ। कल्पना बहिनीको चाहना त मोडलिङ गर्ने हो, तैपनि आवाजमा पनि दम छ। केही अवसर पाएपछि केही गर्न सक्ने आवाज हो। यसर्थ धेरैको माया चाहिन्छ, ममता चाहिन्छ। अब हामी कल्पना बहिनी कार्यक्रमको अन्तमा छौँ होइन। विगतको कुरा गरेपछि त मन चिचिक्क चस्किहाल्छ होइन। मैले तपाईँको त्यो फेरि पुनर्ताजगी गर्न खोजेको होइन कि त्यो पीडालाई, तैपनि अब अन्तिममा बाबालाई कसरी सम्झिनुहुन्छ भिडियो मार्फत? बाबा त हुनुहुन्न, तैपनि
एकदमै सम्झेको छु मेरो बाबालाई। अहिले मेरो बाबा भएको भए कति खुसी हुनुहुन्थ्यो होला। आफूले जे भन्नुभएको थियो उहाँको
सपना पुरा भएनन् होइन।
तैपनि बाबा म हजुरले जे भन्नुभएको छ त्यो सपना अवश्य पनि पुरा गर्नेछु। अनि बाबालाई धेरै मिस गरेको छु।
आमालाई कसरी सम्झाउनुहुन्छ नि?
आमालाई पनि एकदमै सम्झेको छु, किनकि आमा सधैँ रात दिन रोइराख्नुहुन्छ बाबाको याद दिएन।
कल्पना बहिनीलाई मैले सरी यो बहकाउन खोजेको होइन, यहाँको वास्तविकता त्यस्तो छ र हामीसँग बहकिनु भयो, यसका लागि म क्षमा प्रार्थी छु, दर्शकहरूले बुझिदिनु हुनेछ। कल्पना बहिनी, जीवन छोटो पनि छैन, जीवन चलचित्र जस्तो हो, तर 3 घन्टाको मात्रै जीवन पनि होइन, लामो छ, यात्रा गर्नुपर्छ होइन त।
हजुर। अब
मुटुलाई एकदम बलियो बनाउनुहोस् तर्फबाट कामना।
होइन, म बलियो बनाउँथेँ किनकि मेरो सानो भाइ छ होइन, भाइले सोध्छ नि त कतिखेर अरूले बाबा भन्दाखेरि दिदी हाम्रो बाबा खै भन्दाखेरि त जसको पनि मन रुइहाल्छ नि, त्यतिखेर केही पनि जवाब दिन सक्दैन।
हजुर, सही।
भाइ सानो छ, अब ऊ ठुलो भयो भने त आफूले बुझ्ने कुरा हो, ऊ सानो छ, सोध्छ हामीलाई अरूले बाबा भन्दा दिदी हाम्रो बाबा किन हुनुहुन्न, मेरो बाबा को, कसलाई बाबा भन्ने भन्छ होइन।
कति वर्षको बाबु?
बाबु अब 5 वर्षको हुन्छ।
हजुर।
त्यही भएर
जिउनु भनेको कल्पना बहिनी आफ्नो लागि मात्रै होइन, अरूको लागि पनि जिउनुपर्छ। भाइ बहिनीका लागि राम्रो भविष्य निर्धारण गर्नुहोस्। यहाँको चाहना पनि पक्कै पनि दर्शकहरूले बुझेपछि दर्शकहरूको माया तपाईँले पाउनुभयो भने यहाँको पनि चाहना पुरा हुनेछ। आफ्नो तर्फबाट सधैँ सधैँ मेहनत गरिरहनुहोस् कल्पना बहिनी है। र हामी पनि तपाईँको यो कला अझै निखारियोस् भनेर हामी कामना गर्दछौँ। हाम्रो तर्फबाट के हुनसक्छ भोलिको दिनमा सहयोग, त्यो पनि हामी प्रयास सधैँभरि गर्नेछौँ। अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरूले, तपाईँले हेरिरहनु भएको छ, यति दिनसम्म हेर्नुभयो, के भन्नुहुन्छ दर्शकहरूलाई?
म के भन्न चाहन्छु भनेपछि यदि
तपाईँको आवाज होइन मनपर्छ भने
हजुरहरूलाई मेरो आवाज मनपर्छ भने मलाई साथ दिनुहोला, मलाई माया गर्नुहोला, मलाई अगाडि बढाउनु होला। मेरो पनि ठुलो चाहना छ,
एकदम।
ठुलो सपना छ, अनि यसै भन्न चाहन्छु।
हस् कल्पना बहिनी, आज तपाईँसँग भेटघाट भयो र तपाईँसँग अरू अरू कुरामा जोडिन्छु भन्ने मैले त्यो सायद मेरो तर्फबाट दुष्प्रयास जस्तो भयो, क्षमा दिनुहोला। यहाँको जीवनका कैयौँ चोटहरू आज त्यो मैले पनि फिल गर्न पाएको छु र तपाईँका सहयोगमा धेरै साथीहरू जुटिनुहुनेछ भन्ने विश्वासका साथ कल्पना बहिनी, यहाँको आगामी दिनहरू सफलताको शिखरमा चुमोस् ती पाइलाहरूले।
हजुर।
धन्यवाद छ है। आदरणीय दर्शकहरू, यतिन्जेलसम्म हामीलाई नेपाली आवाज टिभीमा हेर्नुभयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। र आज हुन त फिल्डमै गएर हामी कल्पना बहिनीको घरमा देखाउने हाम्रो रहर थियो तपाईँहरूसम्म, र त्यो अहिले सम्भव भएन। उहाँहरू आफ्नै कारणले आफ्नो उपचारका लागि नेपालगञ्ज हिँड्नु भएको रहेछ र यही बेलामा हाम्रो भेटघाट भयो, उहाँहरू बोल्न चाहनुभयो, केही कुरा गर्न चाहनुभयो, त्यसैले आज हामी यहाँहरूसँग कल्पना बहिनीलाई फ्रेममा देखाएका छौँ र देखाउने कोसिस गऱ्यौँ। कस्तो लाग्यो, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र यहाँहरूको हामी सधैँभरि सुझावको अपेक्षामा छौँ र कल्पना बहिनीको लागि पनि यहाँहरूले पक्कै पनि सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएका छौँ। सङ्गीत क्षेत्रमा, कलाकारिता क्षेत्रमा आउन चाहने र सानै उमेरमा जिम्मेवारी भएर आफ्नो जिम्मेवार के हो भन्ने कुरा पनि उहाँले बिर्सिनु भएको छैन। भाइ बहिनीका लागि पनि एउटा सङ्घर्ष, भाइ बहिनीका लागि आफ्नो चाहनाहरू पर ढकलेर पुरा गर्नमा आफू जोडिनु भएको छ। हवस् त, धेरै धेरै धन्यवाद छ मदनजीलाई पनि क्यामेरामा साथ दिनुभयो, धन्यवाद। र अर्को भिडियो अर्को कुराकानीमा जोडिने बाचा गर्दै म खगेन्द्र पुन बिदा हुन्छु। हवस् त,